विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका स्रष्टा कलाकारहरूसँगको संवाद लिएर जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत संवादको अर्को नयाँ श्रृङ्खला यहाँहरू समक्ष प्रस्तुत गर्नका निमित्त टेलिभिजन सेटमा उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो पाहुना नेपाली गीत सङ्गीतभित्रका गीतकार दीप दर्पण र उहाँकी अर्धाङ्गिनी सृजना सिंह आज हाम्रो स्टुडियोमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको छ। उहाँहरूसँग गीत सङ्गीत र जीवनका विषयमा हामी संवाद गर्नेछौँ र यहाँहरूलाई मनोरञ्जन प्रदान गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। दीप दाई, कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई। यहाँको यो अत्यन्त लोकप्रिय कार्यक्रम हेरेर बसिरहनुभएका सबै दर्शकहरूलाई म नमस्ते टक्राउन चाहन्छु।
शान्त सरल धैर्य देखिनुहुन्छ जहिले पनि, हतार हुँदैन केही कुराको?
यो हजुरले भनेको ठिकै पनि हो, जिन्दगी आखिर अगाडि बढ्नु नै छ। त्यसो हुँदा किन हतार गरेर जीवनलाई अगाडि लाने त नि, होइन?
हजुर,
भनिन्छ नि, एउटा उखान छ नि, छिटो गए भन्न सकिँदैन, ढिलो गए अवश्य पुगिन्छ भनिन्छ नि त।
ल ल, यो यसको जवाफसँग हजुरलाई पछि जोडेँ। भाउजूलाई कार्यक्रममा स्वागत गर्छु।
हजुर धन्यवाद।
आराम भइसिन्छ।
हजुर एकदम।
हजुर पनि एकदम शान्त सरल हो भाउजू, दाइ जस्तै। के लाग्छ दाइ?
कम बोल्नुहुन्छ उहाँ चाहिँ, स्वभाव चाहिँ शान्तै छ उहाँको चाहिँ, एकदम थोरै बोल्ने
हजुर, भनेपछि छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भन्ने भनाइसँग दाजुको जीवन चलिरहेछ, दैनिकी चलिरहेको छ।
चलिरहेको छ। अब सबै एकदमै सोचेर होइन, कुनै काम गर्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि, कसैप्रति व्यवहार गर्नुभन्दा अगाडि सोचौँ एकचोटि। आफूले बोलेको कुराले, आफूले भनेको कुराले, गरेको कामले चाहिँ उसको जीवनमा उसको प्रत्यक्ष अगाडि कस्तो प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामीले पहिले बुझ्नुपर्छ। आफूले बोलेको कुराले कसैलाई दुख्दा, कसैलाई चाहिँ नराम्रो हुँदा त्यो राम्रो त भएन नि त। यो कुरा चाहिँ पछिल्लो पटक चाहिँ फेरि मैले मेरो व्यक्तित्वमा जति निखारता आएको छ, यो हजुरसँगको सङ्गतले पनि हो।
हजुर
फेरि मैले मेरो म्याडमसँग पनि कुरा गर्दाखेरि भन्छु होइन, जस्तो अब हजुर, लिना म्याम, रोजे बाबु, अब हामी केही अगाडि एउटा धार्मिक ट्रिपमा पनि सँगै थियौँ।
हजुर
म अत्यन्त प्रभावित हजुरहरूको फ्यामिलीदेखि चाहिँ, त्यो भएर पनि अब यो चाहिँ अलिकति त्यसको प्रभाव पनि जस्तो लाग्छ। पछिल्लो पटक चाहिँ अलिक बढी चाहिँ जिम्मेवार बनेको चाहिँ
हजुर। होइन, पछिल्लो समय त हाम्रो युवा पुस्ता जति यो धार्मिक गुरुहरूको प्रवचनहरू सुन्ने, उनीहरूबाट बढी उनीहरूका ज्ञान गुण कुराहरू लिएर जीवनलाई चाहिँ उ गर्ने हुन्छन्। त्यस्तो कुनै गुरु कहाँ त लाग्नु भएको छैन?
होइन। म मान्छे त म आध्यात्मिक नै हो, म आफू टोटल भेजिटेरियन पनि हो, म माछा मासु खाँदिनँ।
हजुर
अब यहाँलाई पनि थाहा छ, हामी सँगै हिँडिरहेको हुन्छौँ होइन।
हजुर
त्यस भएर अब यो अहिलेको यो जुन यो चाहिँ समाज छ, यो अत्यन्त चाहिँ तनावयुक्त समाज होइन, परिवार त्यस्तै, अब देश पनि यस्तो छ होइन।
हजुर
यति बेला चाहिँ आध्यात्मिक हुनु अत्यन्त आवश्यक छ मान्छे। र म पनि अब मैले ठ्याक्कै यो त होइन, तर मैले विगत 4-5 वर्षदेखि विभिन्न आध्यात्मिक चाहिँ संस्थाहरूसँग नजिक रहेर म जीवनलाई चाहिँ त्यो अभ्यास गर्ने प्रयत्न चाहिँ गरिरहेको छु मैले। र त्यसले जीवनमा चाहिँ एउटा एक किसिमको ऊर्जा हुन्छ नि, र मान्छेहरूप्रति परिस्थितिप्रति सकारात्मक हुने त्यो खालको चाहिँ व्यक्तित्व र आत्माको त्यो खालको विकास चाहिँ हुँदो रहेछ।
हजुर। नेपाल सरकारको कर्मचारी भएर राष्ट्र सेवामा, जनसेवामा, जनताको सेवामा लाग्नु भएको छ। गीत सङ्गीत लेखेर गीत सङ्ग्रहको रूपमा प्रकाशन गर्नुभएको छ। दैनिकी जीवनका विषयमा यति धेरै कुराहरू अनुशासित मर्यादित बनाउँदै हिँड्नु भएको छ। यो कसरी मिलाउनु भएको छ दाजु? यो अनौठो कला कहाँबाट आइरहेछ?
यो एकदमै अब यसलाई अनौठो कला पनि नभनौँ, जीवन सिकाइरहेछ। हेर्नुहोस् होइन, मैले काम गर्ने ठाउँ चाहिँ अत्यन्त दुर्गम रोल्पामा हो मैले काम गर्ने चाहिँ। म त्यहाँको रोल्पाको पनि त्यो सदरमुकामभन्दा दुर्गम गाउँहरूमा म गएको छु, त्यहाँ मान्छेहरूलाई हेरेको छु मैले, कसरी खाएको छ, कसरी बाँचेको छ होइन।
अब यहाँ चाहिँ एउटा मान्छे रेस्टुरेन्टमा गएर हजारौँ खर्च गर्छ, उसले यहाँ एक छाकमा गएर हजार खर्च गर्ने खर्चले चाहिँ त्यहाँको मान्छेको पुरै वर्षको चाहिँ खर्च धानिरहेको हुन्छ होइन। त्यस कारणले यो सबै कुराहरू हेर्दाखेरि चाहिँ जीवन आखिर केही पनि छैन, हामीले सबैको लागि गर्नुपर्छ भन्दाखेरि चाहिँ म आफू त्यहाँ बसेर गर्ने सरकारी सेवामा पनि मैले चाहिँ सेवाभावले नै होइन, अब मेरो एकदमै तल्लो लेभलको मान्छेहरूसँग मैले काम गर्नुपर्छ।
हजुर हजुर
त्यो गर्दाखेरि अनेक प्रकारका तनावहरू पनि होइन, उहाँहरूको अब कतिपय भाषा नबुझ्ने, प्रक्रिया नबुझ्ने पनि हुन्छ।
हजुर
र त्यो बेला मलाई आफूलाई चाहिँ के लाग्छ भने यस्तो जनताहरू, यस्तो मतलब समुदाय पनि छ हाम्रो लागि, हाम्रो देशमा एउटा पुस्ता चाहिँ अत्यन्त सुविधा सम्पन्न हिसाबले बाँचिरहेछ यही देशमा, र एउटा चाहिँ अत्यन्त तल जसले चाहिँ खाना पनि पाएको छैन राम्रोसँग, सदरमुकाममा आएर उसले सदरमुकाम नदेखेको पनि छ भन्दाखेरि त्यस्तो स्थितिमा चाहिँ अब त्यस्तो मान्छेहरूलाई पनि हामीले गर्नुपर्छ।
हजुर हजुर हजुर
किन हामी केही बुझ्ने भइसकेका मान्छेहरू, बुझ्ने भनिएका मान्छेहरूले चाहिँ उहाँहरूको लागि पनि गर्नुपर्छ भनेर।
हजुर
र अर्को कुरा चाहिँ के हुँदो रहेछ हजुरको भने, जब त्यो ठाउँमा हिँडिन्छ नि अनि गीत आफै आउँछ, कविता आफै आउँछ, गजल आफै लेखिन्छ, आफै हुन्छ, त्यो हामीले केही कल्पना गर्नै पर्दैन, त्यस्तो हुँदो रहेछ।
हजुर सृजना आफै हुन्छ। हजुर हजुर त्यो परिवेश देखेर
त्यस कारणले यो आफै पनि हजुरको त्यो परिवेशले पनि यो मिलाउँदै लगेको जस्तो लाग्छ मलाई चाहिँ। मैले केही गरेको छैन मेरो जीवनमा, त्यो आफै परिस्थितिले, मेरो जिम्मेवारीले, म जहाँ बसेको छु, जसरी सोध्छु मैले होइन, त्यो कुराले नै सबै कुरा सिर्जना गरिरहेको छ जस्तो लाग्छ।
होइन, गीत त हजुरले फुल्नुभन्दा पनि
झर्न जाति ठान्छ मैले आजभोलि।
झर्नै जाति ठान्नुहुन्छ होइन? प्राय हजुरका गीतहरू पुरै पीडादायी गीतहरू छन् प्रकाशनमा आएका।
हो यो हिजो अस्ति हाम्रो त्यो लोकार्पण कार्यक्रममा दिनेश दाइले पनि भन्नुभयो, भाइ गीत भनेको पीडा मात्रै होइन, गीत भनेको प्रेम मात्रै पनि होइन, गीतले सबै कुरा चाहिँ बोल्नुपर्छ भन्नुभयो।
हजुर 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 हजुर
मलाई यो एल्बमले चाहिँ यसले पीडाकै गीतहरू लेख्ने मान्छे हो, यो वियोगकै गीतहरू लेख्ने मान्छे हो भन्ने किसिमले चाहिँ चिनायो।
हजुर।
तर त्यो चाहिँ अब मैले त्यो चेन्ज चाहिँ गरेर जान्छु, मैले परिवर्तन गरेर जान्छु।
यो विषय म भाउजूसँग जोड्न चाहन्छु। भाउजूले चाहिँ यो सत्य भनिदिनु पर्यो कि हाम्रो दर्शकहरूलाई कि दाईको सृजनामा हजुरको कुनै भूमिका छैन?
हजुर छ,
छ।
तपाईँले एउटा कुरा भन्नुभयो त
दाइलाई हजुरले कर्मचारी, सरकारी कर्मचारीको रूपमा बढी हेर्न चाहिसिन्छ कि गीतकारको रूपमा बढी हेर्न चाहिसिन्छ?
म दुइटै हेर्न चाहन्छु, गीतकार पनि र सँगसँगै कर्मचारी पनि।
दुइटै गीतकार पनि। अनि दुइटै हातमा लड्डु त कहाँ पाउँछ त नि भाउजू? मतलब एउटा रोज्दाखेरि हजुरले कुन रोजिसिन्छ, कर्मचारी रोजिसिन्छ कि स्रष्टा रोजिसिन्छ? बिहेपछि स्रष्टा हुनुभयो दाइ होइन?
हजुर
पहिला त स्रष्टा हुनुहुन्थ्यो।
होइन,
होइन, पहिला पनि लेखिन्थ्यो।
ए हजुर हजुर
एउटा कुरा चाहिँ भन्नु है, अब म्याडम चाहिँ मेरो जीवनमा मेरो सबै चाहिँ सपोर्ट गर्ने उहाँ नै हो।
हजुर।
र हाम्रो अब यो टेलिभिजनबाट भने पनि हाल्यो हाम्रो हस् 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 हस्,
होइन, म भाउजूसँगबाट यसको जवाफ चाहन्छु। जस्तो हजुरको कर्म स्रष्टा ठिक, दीपतर्पण चाहिँ स्रष्टा ठिक कि सरकारी कर्मचारी ठिक? हजुरको विचारमा दुईटा मध्ये रोज्दा एउटा रोज्नु त भाउजू।
मलाई नहेरेर भन्नु, सरलाई नै हेरेर भन्नु पऱ्यो, त्यो चाहिँ सत्य कुरा भन्नु पऱ्यो
पहिलो
हजुरको मनले जे भन्छ त्यो हजुरले भन्नु न
म कर्मचारी नै ठिक जस्तो लाग्छ।
है।
हजुर
किन यस्तो लाग्यो? हजुरको परिवारमा गायक बा देवर गायक हुनुहुन्छ होइन, हरि डाँगी राम्रो चल्ता पूर्जा गायक हुनुहुन्छ, त्यो हिसाबले हजुरहरूको परिवार एउटा सङ्गीतभित्रको एउटा राम्रो होइन, समाजमा राम्रै दाजुको सिर्जना पनि धेरै राम्रो भएर अगाडि बढिरहेछ।
हजुर हजुर
सर्जकका हिसाबले समाजमा पहिचान पनि एउटा उल्लेख्य नै छ। तर हजुरलाई किन त्यस्तो भयो कि हजुर गीत सङ्गीत कति सुन्नुहुन्छ?
सुन्छु, मन पनि पराउँछु, सुन्न पनि सुन्छु, तर रोज्दा मात्रै कर्मचारी भने तर
हजुर, भनेपछि गीत सङ्गीत सुन्न चाहिँ मजा छ, तर यही कर्मभन्दा अरू कर्ममा लागे हुन्छ भन्ने हजुरको भनाइ छ।
हजुर हजुर
दाजुको के छ यसमा?
होइन। अब होइन, म्याडमको चाहिँ त्यो हो होइन, म यहाँलाई भनिहालौँ, म्याडम चाहिँ मेरो हाम्रो चाहिँ दुइटाको लामो चाहिँ अन्डरस्ट्यान्डिङ पछि हाम्रो भनौँ न अब प्रेम विवाह हो होइन।
भाउजूको चाहना? हजुर हजुर हजुर
र म्याडमले चाहिँ उहाँले त्यो भने पनि मैले लेख्दा चाहिँ जहिले पनि उहाँले मलाई सहयोग गरेको होइन, र मेरो पहिलो श्रोता पनि हो।
हजुर हजुर
मैले राम्रो मलाई सिर्जना भयो भन्ने लाग्यो भनेदेखि, यो मैले राम्रो लेखेँ भन्ने लाग्यो भनेदेखि चाहिँ म किचनमा गएर ल म्याडम सुन्नुहोस् त मैले यो नयाँ लेखेँ भनेर भन्छु। मेरो पहिलो श्रोता नै उहाँ हो।
हजुर
अब उहाँले भन्नु भएन होइन, उहाँलाई चाहिँ अब यो म अलिअलि एक दुईवटा म्युजिक भिडियोहरूमा पनि देखेको कारणले गर्दा उहाँलाई चाहिँ त्योभन्दा बरु गीत लेखनीतिरै अगाडि बढी हुन्थ्यो होइन।
हजुर
त्यो प्राज्ञिक कुरा पनि हो।
हजुर।
जस्तो मेरोसँग चाहिँ
म्युजिक भिडियोमा खेल्नुभन्दा गीत लेखिदिए हुन्थ्यो भन्ने चाहना छ भाउजूको होइन?
गीत उहाँको त्यो छ।
हजुर। मलाई अर्को कुरा शङ्का लागेको कुरा यो अब यो हाम्रो झन्कार सङ्गीत संवादमा हजुरको हामी सत्य बोल्छौँ, झुट बोल्नु पऱ्यो भने केही थोरै मात्रै झुट बोल्छौँ होइन।
सकेसम्म बोल्दैन भने
जस्तो अग्रजहरू धेरै स्रष्टाहरू होइसिन्छ गीतकारको रूपमा होइन, उहाँहरू सरकारी सेवासँगै गीत सङ्गीतको पेसा उसलाई पनि अगाडि बढाएको धेरै स्रष्टा अग्रज स्रष्टाहरू देख्छु मैले होइन। नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीदेखि लिएर होइन सबैजना गीत सङ्गीतमा सिर्जनामा लागेको देखिन्छ। अनि पछि हजुरको रिटायर पछिको गीत सङ्गीतमा सक्रियता पनि त्यस्तो देखिन्छ र एउटा लेजेन्ड पर्सनालिटी होइन, सङ्गीत कर्म र समाजभित्रको एउटा बहुआयामिक व्यक्तित्वका रूपमा स्थापित भएको देखिन्छ अग्रजहरू। कि हजुरको त्यही भित्री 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 मनसाय त्यही हो हजुरको?
होइन। अब यहाँले भनेको जस्तै अब के हुँदो रहेछ भने अब मान्छे सामाजिक प्राणी हो। जब मान्छेको त्यो मनले समाज बोल्दैन नि होइन, अब तपाईँले समाज जब देख्नुहुन्न र समाज जब बोल्नुहुन्न त तपाईँ हुनुहुन्न। मान्छे के हो भने अब मैले एउटा पेसा त गर्छु, सरकारी जागिर पनि गर्छु, त्यो दुर्गम क्षेत्रमा बस्छु पनि, तर म जस्तो कर्मचारी यो देशमा लाखौँ छ होइन, 95,000 1 लाखभन्दा बढी कर्मचारीहरू छन् निजामतीरै मात्रै पनि।
हजुर हजुर हजुर
भन्दाखेरि अब त्योले मात्रै एउटा सामाजिक पहिचान पनि बन्दैन र ती सबैहरूले चाहिँ समाजको कुरा बोलिरहनु भए पनि हुँदैन होइन।
हजुर
त्यस कारणले पनि यो दुईवटा कुरालाई सँगसँगै लानुपर्छ होइन। एउटा मतलब राष्ट्र सेवा आफ्नो ठाउँमा छ र सँगसँगै चाहिँ यो समाजमा जुन अघि पनि मैले भने त्यो ठाउँमा जुन अब भोगेका कुरा, देखेका कुराहरू तमाम चाहिँ सर्वसाधारणहरूले भोगेको पीडालाई पनि मतलब हामीले सार्वजनिक गऱ्यौँ भनेदेखि चाहिँ त्यो एउटा धर्म हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
र यो चाहिँ हो नै। अब यहाँले भने जस्तै अब हामी अब यो फिल्डबाट, गीतकारको फिल्डबाट, क्षेत्रबाट छिर्दाखेरि चाहिँ पछिसम्म एउटा आफ्नो यो एउटा यो सामाजिक पहिचान चाहिँ बन्छन् जस्तो लाग्छ मलाई।
सामाजिक पहिचानका निमित्त। हजुर
यो देशमा धेरै विद्वत मान्छेहरू जन्मिनु भयो होला, जानुभयो होला होइन, धेरै चाहिँ ठुलो ठुलो नेपाल सरकारको ठुला ठुला पोस्टहरूमा पनि मान्छेहरू रिटायर भएर जानुभयो। तर मान्छे जब रिटायर हुन्छ नि त्यसपछि उसको सामाजिक पहिचान नै हुँदैन।
हजुर
जागिर खाउन्जेलसम्म चाहिँ उसलाई चिन्ने होइन, उसले पनि त्यो सरकारी चाहिँ सुविधा प्रयोग गर्ने, उसले एकदम सुविधा सम्पन्न जिन्दगी बाँच्ने।
हजुर हजुर
र त्यसपछि चाहिँ जब मान्छे सरकारी सेवाबाट निवृत्त हुन्छ, 2 वर्ष 3 वर्षमा डेथ भएको मरेको मान्छेहरू, जीवन गुमाएको मान्छेहरू पनि हामीले सुन्न पढ्न पाउँछौँ।
हजुर हजुर।
त्यस कारणले यो सिर्जनाले चाहिँ हजुरलाई जीवनलाई साधारण तरिकाले होइन अन्तिम बिन्दुसम्म लानको लागि मद्दत गर्छ।
भनेपछि पेसा, सामाजिक वातावरण, रहर चाहनासँगै सामाजिक पहिचानका निमित्त योजनाबद्ध रूपमा दीप दर्पणको यो साङ्गीतिक यात्रा छ भनेर।
हजुर पनि हो, पनि हो। यसलाई योजनाबद्ध पनि नभनौँ होइन।
हजुर होइन, मतलब
अब मलाई चाहिँ के लाग्छ भने अब यो सबभन्दा मेरो त के भने जिन्दगीलाई जब मान्छे चाहिँ सर्जक हुँदैन, जब लेख्दैन, त्यो मान्छे सामान्य हुन सक्दैन, त्यो असामान्य नै हुन्छ कि।
हजुर हजुर हजुर
भन्दाखेरि जिन्दगीलाई सामान्य तरिकाले अगाडि बढाउनका लागि होइन, यसको अन्त्येष्टि गर्न, अन्त्येष्टि त छ त, निश्चितै छ त, मान्छे त मर्ने हो त एक दिन होइन।
हजुर हजुर हजुर
हरेक कुराको जन्म र अन्त्य त हुन्छ त, जागिर पनि सुरुवात हुन्छ अन्त्य हुन्छ होइन। भने जस्तै हामी मर्छौँ त भन्दाखेरि त्यो कुरा थाहा छ नि त, जागिर पनि एक दिन त सकिन्छ नि त होइन। 58 वर्षपछि त जागिर त गरिँदैन नि त।
ह।
भन्दाखेरि अन्तिममा त कहाँ हो त आउने भन्दा यही समाजमा हो, फेरि त्यही साधारण जीवन हो। भन्दाखेरि हामी अहिलेबाटै त्यो साधारण जीवन बाँच्छौँ न त। संसारमा सबै मान्छे यो पृथ्वी, यो नेपालमा सबै मान्छेले त्यो लेभलको जिन्दगी त बाँचेको छैन नि त। त्यस कारणले यो अभ्यास हो।
म भाउजूलाई जोडेँ।
हजुर
दाजु कतै बुढेसकालमा यस्तो ध्यान योगतिर त लाग्नुहुन्न घर परिवार छोडेर?
खै
हजुर
त्यस्तो त हुन्न होला।
होइन होइन, जस्तो सामान्य जीवनमा पनि उहाँको प्रवचन यस्तै हो।
यो यो चाहिँ यो हजुरले एकदमै अनि यो हजुरले चाहिँ एकदमै होइन, म एकदमै हजुरले यो भित्र कुरा गर्छु होइन। कहिलेकाहीँ हामी कुरा गर्दा के भन्छौँ भने ल है 40 वर्ष 45 वर्ष पुगेपछि त 45 55 पुगेपछि त 1-2 वर्ष जोगी बनाएर हिँड्नुपर्छ भन्छु म कहिलेकाहीँ।
हजुर आश्रमतिर। हजुर
अनि उहाँको चाहिँ त्यो एकदमै कडा आपत्ति त्यसमा चाहिँ, उहाँको मात्रै होइन, हाम्रो हरिडाङ्गी मेरो भाइ होइन, परिवार सबैको है त्यस्तो कुरा पनि हुन्छ त जिन्दगी म
हजुर। पछि बस्नै पर्यो आश्रममा भने हामी सङ्गीत आश्रम बनाउँदैछौँ नि बिन्दुवासिनी फाउन्डेसन।
छ त, हामी फाउन्डेसनबाट लागिरहेछौँ छ त।
हजुर
अब मलाई हजुरप्रतिको मतलब एउटा इम्प्रेस हुने कुरा त्यो पनि हो। मैले जस्तो हजुरको व्यक्तित्व हेर्छु मैले, सुभाष रेग्मीसँग के छैन अहिले होइन, सबै छ नि।
हजुर, म उड्छु है अब आकाशमा।
होइन होइन, त्यो एकदम यो मैले मात्रै मतलब भनेको कुरा होइन कि यो सबैले देखे, यो फिल्डमा सबैले बुझेको कुरा हो।
हजुर
सुभाष रेग्मीसँग सबै हुँदाहुँदै पनि आज आश्रमको कुरा किन गरिरहेछ त, सङ्गीत आश्रमको कुरा किन गरिरहेछ, किन यो कराइरहेछ त भन्दाखेरि त्यो यथार्थ चाहिँ सुभाष रेग्मीले बुझेको छ नि त।
हजुर हजुर
मान्छे एउटा बिन्दुमा गएर त यो सबै कुराबाट अवकाश लिएर विश्राम लिएर त जाने त त्यहाँ हो नि त भन्दाखेरि त्यो रिटायर्ड लाइफलाई होइन, त्यो निवृत्त लाइफलाई चाहिँ
हजुर, सङ्गीतकर्मीहरूको निवृत्त जीवनलाई चाहिँ त्यहाँ।
जीवनलाई चाहिँ जसरी हजुरले सोच्नु भएको छ अब त्यो हो।
हजुर हजुर,
यहाँले भने जस्तै अब पछिल्लो जीवनमा चाहिँ अब सन्यासी जीवन, अब यहाँहरूको हामी अब एउटै फाउन्डेसनको मान्छे होइन, हामी त्यहीँ आएर आनन्दले सँगसँगै हुनुहोस्, हुन पनि सकिन्छ।
सँगसँगै सन्यासी हुने। हजुर, भनेपछि त्यो पनि सम्भावना छ भन्ने।
छ, एकदमै छ। मलाई त हजुरको
म भाउजूसँगै जोड्छु।
हस्
हजुरहरूको प्रेम विवाह होइन भाउजू?
हजुर।
हुन त मेरो नि प्रेम विवाह होइन, तर यो हजुरको कार्यक्रमको फर्म्याट रूपरेखामा एउटा कुरा सोधिहाल्न मन लाग्यो। हुन त मन परेर प्रेम गरेर विवाह गरेको मान्छेमा खोट देखिँदैन होइन, दाइको एउटा नराम्रो पक्ष के छ जो हजुरलाई मनै पर्दैन, कुनै छ त्यस्तो?
त्यस्तो त खास छैन, त्यही पनि कहिलेकाहीँ यस्तो यस्तो छ यस्तो गरौँ भन्दाखेरि गरिहालौँला, भइहाल्छ नि, गरौँला भन्ने चाहिँ बोली चाहिँ मलाई अलिक लाग्दैन।
हजुर, भनेपछि आफ्नो चाहिँ निर्णय सुनाउनु हुने रहेछ हजुरले।
होइन, त्यस्तो होइन। उहाँले भनेको चाहिँ ल आज चाहिँ घरमा यस्तो भयो यस्तो भयो, यो चाहिँ गर्नु पऱ्यो है भनेर उहाँ म्याडमले भन्नुहुन्छ। मैले चाहिँ किन आत्तिएको, गरौँला नि त, यो भइहाल्छ नि।
भइहाल्छ भने अल्छी हुनुहुन्न रहेछ।
गरिहालौँला, गरौँला।
अल्छी भन्दा पनि मेरो सिद्धान्त फेरि के हो भने अघि हजुरले भन्नु नि त, अब हतारिएर उडेर होइन दौडेर गरे पनि के छ त, आखिर त्यो हुने काम त भइ नै हाल्छ त जिन्दगीमा होइन भन्दाखेरि आत्तिहाल्नु पनि चाहिँ त्यो चाहिँ नगरौँ भन्ने चाहिँ हो।
हजुर हजुर
म्याडमलाई चाहिँ तत्काल त्यसको डिसिजन चाहिँ हुनु पऱ्यो, आउनु पऱ्यो भन्ने चाहिँ हुन्छ म्याडमको चाहिँ।
हजुर, भनेपछि भाउजूको र मेरो बानी मिल्दो रहेछ। मलाई पनि कुनै विषय प्रसङ्ग आयो भने त्यसको चाहिँ सर्ट आउट गरिहालौँ, त्यो विषयलाई चाहिँ झुन्डाइ नराखौँ, त्यसलाई चाहिँ बोझिलो नबनाइराखौँ, समस्याको समाधान गरौँ र काम केही छ भने पनि पूर्ण चाँडै गरौँ भन्ने छ।
हो, हजुर,
उहाँहरू जस्तो शान्त शालीन यो भविष्यमा सन्यासी बन्ने उद्देश्य लिएर हिँडेका मान्छेहरूको त्यस्तै हो भाउजू। अब त्यसलाई चाहिँ हजुरले हाम्रो कार्यक्रम झन्कार सङ्गीत सम्वाद मार्फतै दाइलाई त्यो कुरा पूर्ण छुट भयो।
होला।
आजबाट हजुर हुन्छ गरौँला भन्दै राखेको हुन्छ। अरू केही छुटेको कुरा छ जुन कुरा मनमा यो भन्छु भन्ने छ झन्कार सङ्गीत सम्वाद मार्फत आम दर्शकहरूलाई?
अब त्यस्तो त छैन धेरै कुरा। अब यो कार्यक्रम अत्यन्त लोकप्रिय पनि छ। अब यो म्युजिक फिल्डको सङ्गीत क्षेत्रको हजुर पनि अत्यन्त लोकप्रिय र सबैको प्रिय पात्र। अब यहाँहरूकै सहकार्यमा हामीले अब दर्पण गीत सङ्ग्रहलाई बजारमा ल्याएका छौँ। 3टा म्युजिक भिडियो पनि छ। पछिल्लो पटक चाहिँ 2टा भिडियो चाहिँ रिलिज भयो युट्युबबाट र अत्यन्त उत्साहजनक तरिकाले भ्युवर्सहरू पाइरहेको छौँ हामीले। प्रमोद खरेलले गाएको गीत र श्रेयसी चेम्जोङले गाएको गीतमा चाहिँ एउटा त सुभाष सर आफैले पनि डाइरेक्सन गर्नुभएको छ।
हजुर
अब यो अत्यन्त चाहिँ हामीले एउटा आशाका साथ यो एल्बमलाई लिएका छौँ। मेरो पहिलो एल्बम पनि हो। अस्ति दिनेश दाईले भने जस्तै यो जन्म साङ्गीतिक क्षेत्रमा चाहिँ मेरो गीतकारको रूपमा नयाँ जन्म भएको छ र यो एल्बमले चाहिँ सबैको मन र मस्तिष्कलाई जित्नेछ भन्ने चाहिँ मेरो अपेक्षा छ। र मेरो आफ्नो चाहिँ कुरा गर्दाखेरि म विशेष गरेर यो लेखनीमा होइन, म आफू अलिकति थोरै कविताहरू पनि लेख्ने, थोरै गजलहरू पनि लेख्ने, लेख्न रुचाउने मान्छे भएको कारणले गर्दा मेरो यो प्रयास चाहिँ एज अ राइटरको रूपमा चाहिँ होइन, गीतकारको रूपमा चाहिँ पछिसम्म जानेछ भन्ने म यो भन्न चाहन्छु।
हजुर,
र यहाँहरूको माया ममता सधैँ रहनेछ भन्ने पनि अपेक्षा छ मलाई।
भाउजू दाइ त म्युजिक भिडियोमा मोडलिङ पनि गर्नुभएको छ नि,
हजुर,
हजुरले हेर्नुहुन्छ भिडियो,
हेर्छु।
कस्तो लाग्छ? मोडल होस् बुढा जस्तो लाग्छ कि बुढा मोडल नबनोस् भन्ने जस्तो लाग्छ?
मोडल भन्दा पनि गीतकारै हो जस्तो लाग्छ मलाई त।
गीतकार। हजुर
मोडल गीतकारकै रूपमा स्थान
अब म्याडम र मेरो एउटा सहमति पनि छ। अब चाहिँ अब यो
हजुर,
गीतकार।
गीतकारको रूपमा गीत लेखनतिर बढी लाग्ने, यो मोडलिङ सोडलिङ चाहिँ अब रहर नगर्ने भन्ने कुरो चाहिँ भएको छ।
र तर हामी खेल्ने हो दाजु, म पनि दुई चारवटा खेल्ने हो होइन।
अब त्यस
हजुर, हामी झन्कार सङ्गीत सम्वादबाटै भनौँ, हजुर पनि दुई चारवटा खेल्नुहोस्, किनभने उमेर हुँदै सबै रहरहरू पुरा गर्नुपर्छ। नेपाली गीत सङ्गीतमा हाम्रो कन्ट्रिब्युसन छ, यसमा हाम्रो परिवार सबै लागेको छ भने यस मार्फत हामी पनि यसो रहर पुरा गरिहालौँ न होइन, पाएको बेलामा भन्ने कुरा हो। एकदमै खुसी लाग्यो दाजु भाउजूसँग कुरा गर्न पाउँदा, त्यसमाथि हामी पारिवारिक मान्छे गीत सङ्गीत मार्फत जोडिँदा र आम दर्शक महानुभावहरूका बिचमा हामी हाम्रा जीवन र सङ्गीतका विषयमा कुरा गर्दा धेरै खुसी लाग्यो।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद छ, हामीलाई बोलाइदिनु भयो।
यो हजुरलाई भाउजूलाई दिउँ क्या पहिला है?
दिउँ दिउँ, भाउजूलाई नै दिउँ।
भाउजू, हजुरलाई उपहार।
हस्, thank you.
यो हजुरले यो झन्कार सङ्गीत सम्वाद हाम्रो सुभाष बाबुको कार्यक्रममा चाहिँ हामी गएको थियौँ भनेर यसलाई चाहिँ जतनले राखिसिएला र यसमा खाने चियाको चुस्कीसँगै तपाईँको त्यो दिन सङ्गीतमय भएर बितोस्।
हस्।
तपाईँहरूको जुन माया प्रेम सद्भाव स्नेह तपाईँहरूको बिचमा जुन किसिमको अन्डरस्ट्यान्डिङ छ त्यो अरू बढी मजबुत हुँदै जाओस्। यस्तो जोडीहरू विरल पाउँछ संसारमा। हजुरहरूप्रति एकदम आभारी छु म। दाजुलाई यो मेरो कार्यक्रमको तर्फबाट उपहार,
धन्यवाद।
चियाको चुस्कीसँगै गीत लेखिदिनु होला।
एकदमै यो यसमा चाहिँ दुध राखेर, तातो दुध होइन, खाँदै चिसो ठाउँमा बसेर चाहिँ अब लेख्ने
हजुर, लेखेर अब दर्पण 2 3 4 5 अहिले त सिलसिला निक्लने चलन छ क्या अरे।
छ। यहाँहरूको माया र ममताले त्यो अवसर पनि पक्कै जुड्नेछ। किनभने अब यो यात्रा सुभाष रेग्मीसँगको यो यात्रा चाहिँ यति चाँडै टुङ्गेला जस्तो लाग्दैन मलाई।
Thank you,
यो चल्दै जाँदा चाहिँ जन्म जन्म पनि हुन सक्छ जस्तो लाग्छ मलाई। किनभने भाव विचार होइन सबै कुरो मिल्ने भइसकेपछि त्यो प्रिय बन्दो रहेछ मान्छे चाहिँ।
thank you, thank you दाजु। दीप दर्पण दाजु र भाउजू सृजना सिंहज्यूसँगको आजको झन्कार सङ्गीत संवादको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। आजको झन्कार सङ्गीत संवादको हाम्रो पाहुनाहरूसँग गरेको संवादबाट यहाँहरूले बुझ्नु भएको होला स्वस्थ व्यस्त हाँसी खुसी कति महत्त्वपूर्ण रहन्छ जीवनमा भन्ने कुरा। सक्नुहुन्छ अरूको राम्रो गरिदिनु होला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनु होला। भोलि यसै समय अरू सङ्गीतकर्मीहरू सङ्गीतधर्मीहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुनेछु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग्जन। सबैको जय जय होस्, नेपाली गीत सङ्गीतको जय जय होस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।